यो सय के अरे गोदावरी र के भन्छ मखमली चाहिँ कतिको गइरहेछ?
गोदावरीको गइरहेछ।
कतिको गइरहेछ गोदावरी चाहिँ?
धेरै गएको छैन अलिअलि।
तिहार भएर बढी चाहिँ के खोजिरहेछन् यहाँ फ्लावर्सहरू?
यहाँ चाहिँ नि इन्डोर नै गइरहेछ धेरै।
सबै इन्डोर गइरहेछ। आलिमा एग्रिकल्चर कतिको गइरहेछ यहाँ सामानहरू? ठिकै गइरहेछ। सामान लिन ए राम्रो लाग्यो। Okay, thank you. यो चाहिँ अर्ग्यानिक होइन,
हजुर, सबै हर्बल हाम्रो चाहिँ।
हर्बल। सब सकिएछ क्या हाम्रो बगैँचा। सबै यिनीहरूले यसपालि गोदावरीको बिरुवा ल्याएर रहेछ।
सबै गोदावरीमा।
टक्क आफ्नो गार्डनमा बस न। अनि
कति डलरमा खर्च गर्नु एडभर्टाइज गर्नु?
के चाहिँ हामी अरू नर्सरी खत्रै गइरहेको छैन, त्यस्तो हुनुहुन्न नि, बोलाइदिइहाल्नुहुन्छ नि।
अन्त दुईतिर लेक गाडमा एकतिर हुन्छ।
आज हामी फोटो आइपुग्यो थाहा छ, पत्रकार सब यहाँ देख्न राइट इन्टरभ्यू दिएको पऱ्यो बुझाइ।
इन्टरभ्यू
कसरी लियो भने सकिन्छ। एक दुईजना व्यापारी पनि।
त्यही त अध्यक्षको
भनेको 50
गोर्खा बारपाक।
फेरि मेरो टाउको हराउला फेरि।
ल बार्गेनिङ गरी गरी टक्क होइन लग्यो।
ल।
है।
यो सयपत्री राख्नु भएको छ नि, यो उत्पादन गर्न तपाईँको मेहनत कतिको छ?
हजुर, यो उत्पादन गर्न मेहनत त धेरै लाग्छ नि नानी। के अरे यो भनेको चाहिँ हाम्रो बालबच्चा स्याहार्नुभन्दा गाह्रो हुन्छ। बालबच्चाले बरु भोक लाग्यो भने रुन्छ होइन, रुइदिन्छ। यो चाहिँ अलिकति पानी पुगेन भने ठ्याक्कै मरिदिन्छ।
अनि तपाईँहरूले उत्पादन गरे अनुसारको चाहिँ नाफा हुन्छ कि हुँदैन?
साँच्ची भनेको मैले।
के छ नेपालमा यो नर्सरी व्यवसाय गर्दाखेरि?
अब यो बिक्री भयो भने नाफा हुन्छ, बिक्री भएन भने चाहिँ घाटा।
होइन,
अहिले चाहिँ भइरहेछ, अहिले सिजन पनि हो, भइरहेछ।
तपाईँको भइरहेछ सबैभन्दा बेसी के यही गोदावरी?
गोदावरी अनि सयपत्री अहिलेको लागि, तिहारको लागि चाहिँ गोदावरी र सयपत्री।
ए तपाईँले कतिको रोप्नु भएको थियो, कति लगानी गरेर रोप्नु भएको थियो
मैले चाहिँ तपाईँको सयपत्री मात्रै मेरो लगभग 30-40 हजार थियो
बिरुवा? 30-40 हजार बिरुवा
हजुर। अनि त्यहाँ अझै छ 10,000 जति त अझै छ सयपत्री चाहिँ।
अझै छ है यहाँ। तर यहाँ तपाईँको यसपालि धेरै गयो हो।
गोदावरी सयपत्री, गोदावरी पनि गइरहेछ, सयपत्री पनि गइरहेछ। तर माला चाहियो भने पनि छ हामीसँग, सयपत्रीको माला चाहियो भने पनि छ कि हामीसँग बेच्छ।
ल माल्ला माल रहेछ भनेपछि। ए है
के अरे दिदी? हेलो गाइस, फुल किन्दा झोला फेरि मेरो चाहिँ यही हो। फुल कि मैले फुल बेच्नु थालेको तपाईँको म नर्सरी राखेको चाहिँ।
क्या
गरिरहेको थियो अनि
कतिवटा भेराइटी हुन्छ गोदावरीको?
देख्न सक्नुहुन्छ गोदावरीको यति धेरै छ कि यो एकदमै।
कतिको बिक्री भयो फुल आज? मारामार?
ठिकै, हिजोभन्दा अहिले राम्रै हो।
ए
अहिले त मैले बन्द गरेर लगाएको थिएँ, अब तपाईँहरू जानु।
हुँदैन। फाउन्टेन सम्झिने।
बरु फाउन्टेन किन्नु भयो भने चाहिँ एउटा सानो फुल आउँछ।
ल्यान्डस्केप डिजाइन वाला।
हेलो दी, नमस्ते।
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 फुल किन्न आउनुभयो?
ओ, म हरेक वर्ष आउँछु।
ए
तपाईँलाई मनपर्ने फुल चाहिँ कुन हो दिजु?
मेरो फुलको बुवा गुरु हो।
ए
मेरो मामा हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ मलाई।
हजुर
हजुर।
मलाई चाहिँ गार्डनिङमा अलिअलि सोख छ होइन,
ए हजुर, अनि यस्तो मेला भयो भने जताततै जानुहुन्छ?
हजुर
म जान्छु।
आफै थाहा पाएर आउने हो?
हो,
ए वा
दिजु, हजुरलाई मनपर्ने फुल चाहिँ?
सिजनल विचएभर। मलाई चाहिँ अहिले मखमली किन मन लाग्छ, मैले मखमली बाहिर गरेर ल्याएको छु होइन।
ए
सो सिजनल मलाई त्यो अलिकति ट्रेडिसनल सिजनल मनपर्छ।
फुल भन्ने बित्तिकै झट्ट दिमागमा आउने हजुरको चाहिँ?
It all depends. म यहाँ अहिले मेरो घरमा चाहिँ नि अहिले सयपत्री टन्नु छ होइन, मखमली चाहिँ लगाउनु थालेको।
हजुर हजुर।
अब जस्तो बोगनवेलियाहरू पनि यहाँ मसँग घरमा टन्न छ होइन। अनि मामासँग सिक्दै हाल्दै रोप्दै गार्डनिङ सिक्दै गरिरहेको छु के। अनि सानो हाम्रो अर्ग्यानिक पनि गरिरहेको छौँ।
ए हजुर, अहिले गार्डनिङ सिक्दै हुनुहुन्छ? My God, ओहो कस्तो स्विट के, एकदम खुसी लाग्यो।
ओहो, खुसी लाग्यो। अब तिहार आएको छ, मखमली र सयपत्रीको अलिक विशेष महत्त्व हुन्छ होइन?
हो, पूजामा मालामा महत्त्व हुन्छ।
हजुर Okay
okay.
हजुर।
ए बुवा पनि आउनु भएको रहेछ।
मनिषा म्याम चाहिँ ड्याडीसँग आउनु भएको छ। छोरी कतिको शौकिन हुनुहुन्छ फुलको? बच्चादेखि हुनुहुन्थ्यो? सुरुदेखि नै?
छोरी नै फुल जस्तै हुनुहुन्छ है।
है।
यति राम्रो छोरी पाउनु भएको छ, फिलिङ ग्ल्याड।
एउटा गोदावरी
आज धेरै हजुर
ए आउनु,
एक मिनट है बाबु, सरी है।
ओके
कुन चाहिँ मन पऱ्यो एउटा मैले तपाईँलाई गिफ्ट गर्न खोजेको।
ल मन्सा
मैले सानो गार्डनको तर्फबाट
हजुरलाई ल गिफ्ट पाइहाल्नुभयो मनिषा दिजूले।
दिजूलाई चाहिँ गिफ्ट गर्दै हुन्छ।
अनि त्यहाँमाथि पनि संस्थाको अहिले आयोजकमा नि म कार्य समिति अध्यक्ष होइन। अनि तपाईँ आइहाल्नु, मैले तपाईँ गोदावरी मनपर्छ भन्नु, त्यो मखमली के मनपर्छ
म किनिहाल्नु।
तपाईँलाई जुन दिन मन लाग्छ त्यही दिनु।
होइन, तपाईँलाई पनि मन पर्नु पऱ्यो नि दिएको।
यता हेर्दैछु है दिजु, मन्सा दिजु।
उता एउटा सकिहाल्यो।
ए ओके, कस्तो मिठो
सुन्नु न, यो
थियो भेटघाट, साह्रै रमाइलो लाग्यो।
हजुर हजुर, कुन हो सानो चाहिँ?
25 वर्ष पुरानो।
हजुर, त्यो त्यही गमलामा भयो हुनाले ठुलो नभएको यसमै हुर्काइराखेको
यतिखेर मन्सा कोइराला फुलहरू हेर्नको लागि, किन्नको लागि भृकुटी मण्डपमा रहेको फुल मेलामा आउनुभएको छ। उहाँलाई धेरै फुलहरू मनपर्ने हुनाले चाहिँ एउटा गिफ्ट पनि गर्नुभएको छ अध्यक्षज्यूले र केही आफै पनि छान्ने तर्खरमा हुनुहुन्छ।
पुरानो चाहिँ के
मेरो त ठ्याक्कै सक्यो ब्याट्री।
मलाई
यो
हो, सुन्नु न, यत्रो ठुलो छ, अरू बोरामा भन्नुहोस्।
हुन्छ।
मलाई ठुलो नै चाहिएको छ, किनभने म बुढो भइसकेपछि मात्रै ठुलो हुन्छ कि म अहिले ठुलो नै किन्नु।
सल्लाहको त फेरि स्वास्थ्यको लागि राम्रो हो नि त। यसो बिहान बिहान यसको हावा लिएर
हावा राम्रो हो।
बेलुका धुला पर्छ, त्यही भएर राख्छौँ अनि भएर चाहिँ राख्नुपर्छ, ठिक छ। यो हाम्रो विशेष ल्यान्डस्केप हो। तपाईँ यो क्युआर गर्दा फेसबुक खुल्छ, हामीले बनाएको गार्डनहरू मण्डपमा सल्लाह गर्दाखेरि
अरू यहाँ खै पुऱ्याउनु अरे है। अनि पुऱ्याउने घरसम्म पुऱ्याउनु तपाईँको जिम्मा?
फेरि गाडी भाडा कहाँ अरे ठिक छ, गाडी पठाइदिउँला हुन्छ। कति एउटा मात्रै छ हामीसँग यस्तो सल्लाह होइन छ अहिले, तपाईँलाई चाहियो भने म ल्याइदिन्छु।
खै अर्को खै कतिवटा छ? त्यसको फोटो पठाइदिनु हुन्छ।
नम्बर पो चाहियो,
नम्बर मामाको मामाले मलाई
यही साइजको कालो गमलामा
सरी।
ज्वरो यत्रो मात्रै हुन्छ क्या।
फोटो पठाइदिनु। मनिषा कोइराला दिदीको ब्राकेटमा ब्राकेट हुन्छ।
प्रकाश
अहिले फेरि आउनुहुन्छ होला कि अब फोन गर्नुहुन्छ?
घुमेर आउनु,
नम्बर लिनुभयो
मिस कल दिनु न अब।
होइन तपाईँ अहिले यो लिन आउनुहुन्छ?
हजुर हजुर,
लिन आउनुहुन्छ है, लिएर।
लिन आउने।
अगाडि ल्याइदिनु। नमस्ते नमस्ते, मैले हजुरलाई नमस्ते गरेको, मैले चिनेँ।
यसलाई निकालिदिनुहोस् बहिनी। कुन चाहिँ नि मामा? एक मिनट बहिनी। यो
म निकालिदिउँ, म निकाल्।
यही त हो। अलि बिग्रिएको छ।
हजुर
मन सोध्नु
मनिषा म्याम त बोलिहाल्नुहुन्छ नि। हजुरको दिनचर्या चाहिँ कसरी बित्दैछ आजभोलि?
अब ओल्ड लाइफमा आफ्नो हिसाबले चलिरहेको छ,
ह्याप्पी हुनुहुन्छ नि वर्ल्ड लाइफ भए पनि?
राम्रै छ।
राम्रो छ है। अस्ति जेनजी प्रोटेस्टमा केही भयो कि भएन?
के भन्नुभयो?
जेनजी प्रोटेस्टमा केही भयो कि भएन हजुरको घरहरू?
के पनि भनेन।
केही पनि भएन है। यो खालको यो रेभोल्युसनलाई के सोच्नुहुन्छ हजुरले, के कसरी हेर्नुभयो?
अनि यो चाहिँ नि अब नेतागणहरूलाई सावधानीको कुरा हो,
सावधानीको कुरा जस हजुर।
देशोभ्य हो।
अब हजुरहरू त कङ्ग्रेसको,
दल र नेतागणहरूलाई
हजुर हजुरहरूको अब त्यत्रो कङ्ग्रेस
खालि नेपालमा मात्रै होइन, चारैतिर भइरहेछ नि त।
है।
मोजाम्बिकमा भयो केही दिन अगाडि।
हो नि। हजुर, हजुरको जुन त्यो विरासत कङ्ग्रेसको छ नि, अब अहिले कङ्ग्रेस सभापति देउबामाथि नै त्यस्तो खालको चाहिँ आक्रमण भयो होइन, यसलाई चाहिँ के सुरक्षाको हिसाबले कसरी लिने हामीले
अब यो त पहिलेदेखि यो हुनु नै थियो, यो त यस्तो स्थिति होला भनेर शेरबहादुरजीमाथि त्यति आक्रमण होला भन्ने त थिएन, तर एउटा आक्रोश चाहिँ नि नयाँ जेनेरेसनमा या नेपालको सोसाइटीमा चाहिँ नि त्यो हेरेको थिएँ मैले, म फिल गरेको थिएँ।
है?
मैले शेखरलाई, आफ्नो भाइहरूलाई, शशाङ्कलाई भन्ने गर्थेँ कि तिमीहरू चाहिँ भोल्क्यानोको मुखमा छौ।
हजुर है, तर उहाँले टेक्नु भएन। Thank you so much.
हुन्छ नि,
दिनुपर्छ नि दिदी, अनि डिस्काउन्टमा कस्तो दिनु?
हजुर डिस्काउन्ट गरेको 1500 जोडी 2000 थियो हिजो।
कति महिनाको मेहनत
यो पैसा हो, पैसा भन्नुहुन्थ्यो क्या, पैसै हो यो।
है, पैसै होला।
फुल खोजेको हेरेको, अरे वाह,
यसपालि गोदावरी धेरै बिक्री भयो हो?
हो, गुजर नर्सरी है।
गुजेश्वरी नर्सरीको कति बिक्री भयो अनि? कति गयो आज?
आज 500 हाराहारीमा 500 बोट
भनेर पनि भनिराख्नु भएको छ।
हो, एकदमै राम्रो पहल हो, एकदमै राम्रो पहल हो।
के छ हजुरको यसमा धारणा?
र हामीले आफ्नै माटोमा आफ्नै मेहनतले उगाएको कुराहरू चाहिँ नि किन्नुपर्छ। त्यो चाहिँ नि हरेक देशको त्यो एउटा नियम र कायदा हुनु पर्यो होइन। इन्डियामा बनेको कुरा भारतमा बनेको कुरा भारतले बेच्नु पर्यो, नेपालमा बनेको कुरा नेपालीहरूले बेचेर कमाउनु पर्यो होइन। सो या
हजुरको तिहार कस्तो हुँदैछ?
अब हेर्नुहोस्, त्यस्तो धेरै सेलिब्रेट चाहिँ नि गर्न चाहिँ नि मन लागेको छैन त्यस्तो विधि होइन। जस्तो लास्ट इयर हामीले एकदमै राम्रोसँग मनायौँ, मेरो फुपूहरू पनि बाहिरबाट विदेशबाट आउनुभयो होइन, हामीहरू एकदम राम्रो। यसपालि त्यस्तो ठुलो र धुमधामसँग चाहिँ नि हुँदैन, तर एउटा ट्रेडिसनल भ्याल्युज भएको परिवार हुँदाखेरि चाहिँ नि we celebrate होइन।
चलो okay, अब अहिले त नक्कली फुलहरू,
काग तिहार, कुकुर तिहार भएपछि लक्ष्मी पूजा अनि भाइटिकाहरू सबै हामीले गर्ने गरेको छ।
ओके, अब अहिले नक्कली फुलहरू पनि लगाउँछन्, यो चाहिँ अलिकति मन पर्दैन है?
मलाई हामीलाई मन पर्दैन, मनै पर्दैन नक्कली फुल चाहिँ नि, जहिले पनि सजाउँदाखेरि पनि राम्रो असली फुल भएको त्यसको राम्रो त्यो छ कि। हाम्रो भाइ बहिनीहरूले दुःख पाएको छन्, पीडा भएको छ, हस्पिटलमा हुनुहुन्छ, निको हुनुभएको छ।
हजुर
कतिपय आमा दाईहरूले आफ्नो छोराछोरी गुमाउनु छ, उहाँहरूप्रति म धेरै श्रद्धाञ्जली, माया र त्यो सहानुभूति व्यक्त गर्न चाहन्छु। त्यस्तै हो, उहाँहरूको दुःख सुख हेरेर हामी सबैको त्यस्तो हामीले पनि ठुलो सेलिब्रेसन चाहिँ नि यसपालि मनैबाट आइरहेको छैन कि गर्ने। हामीले दसैँ पनि त्यसरी धुमधामसँग केही गरेनौँ, मैले त टिका पनि लगाइनँ।
तर त्यही हो, तर we need to slightly slowly try and move on, slowly try to heal, slowly try to walk, होइन? खसेपछि अब बिस्तारै बिस्तारै हिँड्ने प्रयास गर्नुपर्छ, त्यही हो।
धेरैको भाइ।
दुःख सुख हुन्छ लाइफमा।
अब यो हाम्रो आज मात्रै विपिन जोशीको आमा र बहिनी आउनुभयो, छोरा लिन जानुभएको रित्तै फर्किनु भयो होइन। अब लर्न एन्ड अर्न भन्ने दुइटै हिसाबले उहाँ इजरायल जानुभएको थियो नि त। यसरी बाकसमा फर्किँदाखेरि त हजुरले कस्तो फिल गर्नुभयो?
I feel extremely sad, extremely sad, extremely sad.
यो बिरुवाहरू कहाँबाट डिमान्ड भएको? बुटोल हो सबै? बाफ्रे कति धेरै है यो उसको। 6 महिनाको मेहनत भन्दै भन्नुहोस् त ल, के के भयो? पैसा काट्दै हुनुहुन्छ ल।
6 महिनाको मेहनत यहाँ होइन, पैसा के अरे झोलामा प्याक गर्दैछु। 6 महिनाको मेहनत।
तिहारमा मजाले आइरहेछ होइन?
हजुर, एकदम मजाले।
ए अहिले त राम्रो भयो नि यो के भन्छ व्यापार
अब राम्रै भन्नु पर्यो।
है।
हजुर,
राम्रो।
भोलि भएन हपसुट चाहिँ हजुरको मजाले फलायो। ए बाबु दुईजना बदलेर।
यसपालि कस्तो हुँदैछ फुल बिरुवाहरूको व्यापार, फलफुलको के बिक्री भयो धेरै?
राम्रै छ हजुर, राम्रै छ। हाम्रो यो सुन्तला कागती ए सबै राम्रै गइरहेछ।
राम्रै गइरहेछ।
हजुर,
हो,
यसपालि नयाँ यहाँले के ल्याउनु भएको छ यहाँ फल बिरुवामा?
फल बिरुवा सबै प्रायः जस्तो त स्पेसल छ। अहिलेको लेटेस्ट नयाँमा तपाईँलाई रेड पमेलो छ, बाहिरभित्र रातो
ए हो, अनि ए त्यो चाहिँ अनि गइरहेछ अहिले।
गइरहेको।
डिमान्ड चाहिँ तपाईँहरूले बजारमा कसरी यसको मार्केटिङ गर्नुहुन्छ?
त्यस्तो होइन, हाम्रो चाहिँ आफ्नै उत्पादन हो, धेरै हुँदैन। अब हामीसँग जति हामीले साइन उत्पादनमा त्यही अनुसारले प्लान्ट हुन्छ। यो ठुलो त तपाईँको यो त तपाईँको 12,000 मागेको, 12-15,000 मागेको।
कति राम्री हेर्नु त, रुख त के कुरा गर्नु।
यसको अलिकति सानो छ, 12,000। यो त हजुरले ठुलो किन भन्नु यही लैजानु भने तपाईँलाई आउँदो साल देब्रे भइहाल्छ।
पिक्चर खतरा लिनु।
धेरै छापेन, यही छापे हो अलिअलि
अनि बुटोल पुरै लगाइरहेको त नि।
लग्यो।
यो गोदावरी चाहिँ कस्तो कस्तो माटोमा हुन्छ उत्पादन? नर्मल जस्ता पनि हुन्छ?
पत्करहरू यस्तो
ए ए मान्छे त के कुरा गर्नु अब। Buy two get one free. यहाँ भोलि खिच्नुपर्छ। ल गुनकेसरी टक्क अब।
अर्को उत्सव फुलको महोत्सव नर्सरी व्यवसाय संघ नेपाल प्रस्तुत गर्दछ। तेस्रो तिहार फ्लोरा एक्सपो 2082 यही असोज 28 गतेदेखि कार्तिक 1 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा। तेस्रो तिहार फ्लोरा एक्सपो 2082 का आकर्षणहरू पुष्प, फलफुल, जडीबुटी, कृषिवन सबै एकै ठाउँमा प्रदर्शन। तपाईँको घर, बगैँचा, आँगन, अफिस, भवन सबैलाई चाहिने तपाईँले खोजे अनुसारको बिरुवा प्रतिस्पर्धा। विशेष छुटमा सबै भेराइटीका नर्सरी तथा फुल बिरुवाहरूको अवलोकन गर्न नछुटाउनुहोला। मिति 2082 असोज 28 गतेदेखि कार्तिक 1 गतेसम्म। समय बिहान 9 बजेदेखि 5 बजेसम्म। तेस्रो तिहार फ्लोरा एक्सपो 2082। आयोजक नर्सरी व्यवसायी संघ नेपाल।
अहिले आउँछु नि भाइ ल।
अहिले यहाँ मलाई आज रिपोर्ट बनाउनु चाहियो क्या, तिहार लक्षित रिपोर्ट। यसपालि कति आयात हुँदैछ? सबै भेराइटी हुन्छ? कतिवटा भेराइटी हजुरले उत्पादन गर्नुहुन्छ
यो हामीसँग प्रायः जसो 400 भन्दा बेसी भेराइटीहरू छ हाम्रो अल ट्रपिकलमा आफ्नो मात्रैमा छ 400 भन्दा माथि भेराइटी छ।
आफ्नैमा, अल ट्रपिकलमा मात्रै? ए कति वर्षदेखि गरिरहनु भएको छ नि?
यो हामीले गरिरहेको चाहिँ अहिले 25 वर्ष भयो।
बाफ्रे। अनि सुन्नु न, यो अब तिहार आयो होइन, तिहारमा चाहिँ अब गोदावरी, मखमली, सयपत्री, थुङ्गे फुल एकदम चल्छ। अनि तपाईँहरूले नेपालमै पुग्ने गरी उत्पादन गर्नुहुन्छ?
यस्तो गोदावरी, सयपत्री, मखमली विशेष गरेर यहीँ उत्पादन हुन्छ नेपालमै,
आयात गर्नु पर्दैन?
आयात गर्नु पर्दैन। गोदावरी पनि यहीँ काठमाडौँमै हाम्रो नेपालमै उत्पादन हुन्छ, आयात गर्नु पर्दैन। थोरै सयपत्री चाहिँ पनि यसपालि चाहिँ धेरै मात्रामा उत्पादन भइरहेको छ। केही मात्रामा बाहिरबाट मालाहरू चाहिँ आउन सक्छ, नभए हाम्रो यहीँको उत्पादनले पुग्छ।
लाने त हो, त्यो चाहिँ ठिकै छ त। यस्तो घ्याउ राम्रो छ, कालो छ। साइड लाएर अँ हो, राम्रो फुल्दैछ, कोपिला पनि हाल्दैछ। एक दुईवटा दुईवटा फुलेको लाने राम्रो।
भएर म आएको।
ए
आउनु सुस्तारै आउनु भएको।
आउनुहुन्छ होला।
होइन, फुलेको कोपिला।
भएको
गोदावरी पनि किन्ने, अरू आउट पनि किन्ने तिहारको लागि।
तिहारको लागि हो गोदावरी चाहिँ? ए यसपालि कतिको महँगो सस्तो के पाउनु भएछ?
खै अब बाहिरभन्दा अब के कस्तो छ भर्खर बुझ्नलाई आइया छ है।
एउटाको 2000 पर्छ हो मन्स्टा। कतिको गएको छ मन्स्टा? यहाँ मलाई फुलको गोदावरीको रिपोर्ट बनाउनु छ क्या।
ए
यो सयपत्री गोदावरी मखमलीको त्यो
गोलमोहर
गोलमोर।
रातो रातो फुल्छ यसको बोट।
ए कति पर्छ यहाँ चाहिँ?
हजुर,
कति पर्छ प्राइस?
प्राइस यो 400 रुपियाँ।
यो छ नि अल ट्रपिकलको एकदमै विशेष बिरुवा के हो मेन चाहिँ?
कस्तो अल टपिकलको विशेष भन्दा नि सबै भेराइटी हुन्छ हामीसँग, सिजनलदेखि इन्डोर प्लान्ट, आउटडोर, फलफुल सबै हुन्छ।
यता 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 हेरेर भन्नु पर्यो, यता हेरेर भन्नु पर्यो।
विशेष भनेर एउटा मात्रै छैन, हाम्रो किनेर नि खान पाइँदैन। यो जसको घरमा छ उसले मात्रै खान पाउँछ, बजारमा किन्न पाउँदैन।
हो र
यसको दाम
बजारमा किन्न पाइँदैन।
छैन बजारमा।
च्यावलहरू कतिको बिक्री भयो? यो उहरू गमलाहरू कतिको बिक्री भइरहेछ?
गमला धेरै गएको छ।
गमला धेरै गएको छ?
पानी पातो।
ए सस्तो भएर हो कि के?
खै ग्राहकहरूलाई कस्तो लाग्छ थाहा भएन, उहाँहरूले बाहिर बाहिर पनि बुझ्नुहुन्छ कि के गर्नुहुन्छ थाहा भएन। यहाँबाट हजुर
कति हो त्यो गमलाको? त्यसको कति?
हाम्रो 35देखि तल 10 रुपियाँसम्म
यो गमलाको कति पर्छ?
यो चाहिँ कति हो, 20 को
20 रुपियाँ? ए डे थर्ड लङ सर्ट है यो।
त्यस्तै बस्नुपर्छ कि
होइन, आफ्नै काम गर्नु कि।
मान्छे आएको छैन।
कति टिकट बिक्री भयो?
भइरहेको।